अस्ति 11 बजेदेखि पानी यहाँसम्म अलिअलि छिरेको थियो। अनि 3 बजीसम्म चाहिँ यति यति घुँडाउनी भयो। अनि त्यसपछि हामी त अब बालबच्चाहरू लिएर हिँडिहाल्यौँ। अनि भोलिपल्ट आउँदाखेरि चाहिँ हामी 1 बजेतिर आइपुग्दाखेरि घर थिएन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हिजो अलिअलि सामान निकाल्यो। अनि अहिले बिहान 6 बजे।
ए।
अहिलेसम्म त्यहाँ अब सबैको, हाम्रो मात्र होइन, अरूको पनि भएको छ नि। अरूहरूले पनि केही सहयोग होला नि, केही सामान केही छैन, के नोक्सान भयो भने।
सबै भएको छ।
सबै भयो नि। अब बचेको के छ र खोइ? अब यही लुगा बाहेक अर्को लुगा छैन। बच्चाहरूको स्कुलको ब्यागदेखि लिएर सबै अब किताब सिताब पनि बगाइहाल्यो। त्यही हो। अब स्कुल पनि छोडाउनु मिल्दैन, एक वर्ष जान्छ। अब 10 10 अब यताउति कोठा पायो भने बस्ने, 2-4 दिन यसो अब उ गरेर हेरेर गर्ने हो। पहिला पानी आउँथ्यो, छिर्थ्यो, कहिलेकाहीँ यति यति छिर्थ्यो, त्यस्तो आउँदैन थियो।
यस्तो गरेर त आएकै थिएन कहिले पनि।
हामी अब बसेको 12-15 वर्ष हुन लाग्यो, तर पानी चाहिँ छिर्थ्यो कहिलेकाहीँ के, त्यही पनि वर्षमा एकचोटि हो कि जस्तो हुन्थ्यो, तर आउँदैन थियो यसरी।
यत्रो वर्ष भइसक्यो सानो यहीँ
तर यसपालि चाहिँ के तरिकाले हो, मासतिरतिर पर डाइरेक्ट पानी आएर हो कि जस्तो लाग्यो। पहिला त मासतिर पनि फिजिन्थ्यो पानी, यति त्यति हुँदैन थियो। अहिले चाहिँ जे होस् हुन्छ नि, पहिलाको भन्दा अलिकति समथर भएर हो कि।
दुई घर ढले, यो घर, यो घर, दुईवटा थियो यसमा घर। हिजोको बेलुका 2 बजेदेखि अनि यहाँ खोला बढेर लानु सुरु भयो। खोला आइसकेको थियो, यति यति आइसकेको थियो। 8 बजेपछि अब यहाँ हुँदैन, अब लान्छ भनेर डरले भाग्यौँ नि। राति नै हिजै राति नै लग्यो नि। हामी आउँदाखेरि त केही पनि छैन। बिहान नै हतपत यहाँ छिर्नु सकेन। अनि हेर्नु आउँदा त केही छैन। भएभरको एउटा लगाएको लुगा मात्रै, ज्यानमा भएको लुगा मात्रै। के गर्ने के गर्ने, बस्ने ठाउँ छैन। बनाउनु पर्छ। बाढी आएको बेला ऊ त्यहाँ मन्दिरमा भाग्नुपर्छ, त्यता नि छोप्यो भने अनि उतै जानुपर्छ।